छ। आजको कार्यक्रमको सञ्चालिकाज्यू, सर्वप्रथम सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय महिला मञ्चद्वारा आयोजित चौथो जिल्ला सम्मेलन सभाका अध्यक्षता गरिरहनुभएको अध्यक्ष महोदयज्यू, आजको यस कार्यक्रमको सर्वे नेता, पहिचानवादी नेता, यो देशको सम्पूर्ण उत्पीडित दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम सारा उत्पीडित जातिको राष्ट्रियको रूपमा पहिचान गराउने पहिचानको महान नेता प्रमुख अतिथि कुमार लिङ्देन मिराकज्यू र आजको यस कार्यक्रमको मञ्चमा आसीन मञ्चप्रति श्रद्धा र प्रेम राख्ने, आफ्नो जाति वर्ग र समुदायको निम्ति सङ्घर्ष गर्ने महान विशिष्ट नेताज्यूहरू र यस कार्यक्रमको सभा बनाइदिनु हुनको निम्ति यहाँका उपस्थित महिला, युवा, सज्जनवृन्द न्यायप्रेमीमा स्वीकार्नुहोस्। जय दशपलसे, जय पहिचान, सङ्घवादी न्यानो अभिवादन। म यहाँहरूको बिचमा आग्रह गर्न चाहन्छु, साँच्चै आज हाम्रो चौथो सम्मेलन भइराखेको छ र विशेष गरी महिलाहरूको निम्ति साँच्चै आज इतिहासमा हामी पुरुषले मात्रै लडेर हुँदैन, अब महिलाहरूको अहम भूमिका खेलिनुपर्छ र महिलाहरू सक्षम भयो भने जुनै पनि इतिहासमा हामी विजय प्राप्त गर्न सक्छौँ र इतिहासमा हामी फड्को मार्न सक्छौँ। त्यसैले म यहाँहरूलाई, हाम्रो महिला अभिनेत्रीहरूलाई म आग्रह गर्न चाहन्छु, अब तपाईँहरू चुलो चौकामा मात्र सीमित नभएर, चुलो चौकामा मात्र सीमित नभएर हामीले अब राजनीतिक रूपबाट अगाडि बढ्नुपर्छ। आज संसारको कयौँ इतिहासहरू छ जुन महिलाको एउटा सङ्घर्ष, शक्ति र बलिदानबाट आज त्यो देशका जनताहरूले अधिकार प्राप्त गरेको छ। तर आज हाम्रो देश नेपालमा हाम्रो समुदायहरूको महिलाहरूलाई राजनीतिप्रति त्यति उत्तरदायित्व नभएको कारणले हामी आफ्नै घर व्यवहार र परिस्थितिमा लागेर हामी अगाडि बढ्न पाएका छैनौँ। त्यसैले अबको यो मञ्चको ठहर छ, आउने दिनहरूमा कम्तीमा हाम्रो मञ्चबाट 20-25 जना देशभरिमा संसद महिलाको बनाउनुपर्छ र विशेष गरी महिलाहरूको अधिकार दिएको छ र आफ्नो अधिकारलाई सदुपयोग गर्ने गरी महिलाहरूले प्रतिबद्धताको साथ अगाडि बढ्नुपर्छ र महिलाहरूको हक हितमा अन्यायको विरुद्धमा आवाज उठाउनुपर्छ। महिलाहरूको प्रति भएको हत्या, हिंसा, दमन र शोषण, उत्पीडनको विरुद्धमा अब महिलाहरू जाग्नुपर्छ भन्ने म यहाँहरूसँग आग्रह गर्न चाहन्छु। आज संसारमा तपाईँहरूलाई थाहा छ होला, भर्खरै चाहिँ तपाईँको बङ्गलादेशको प्रधानमन्त्री महिला थियो शेख हसिना, 15 वर्षसम्म आफ्नो कार्यकाल चलायो। तर जबकि त्यो देशमा त्यो देशको जनताको मर्म र भावनालाई उहाँले चाहिँ अधिकारबाट सुर्ता दिन सकेन। आरक्षणको नीतिलाई जुन व्यवस्था आज हाम्रो मञ्चले ल्याएको छ, समानुपातिको व्यवस्था, आज तिनै व्यवस्था आरक्षणसँग जोडिएको थियो बङ्गलादेशमा। त्यो व्यवस्थालाई शेख हसिनाले चाहिँ तपाईँको कानुनलाई बलपूर्वक तरिकाले प्रयोग गरेर कटौती गरिदियो। लाखौँको लाख त्यहाँका महिलाहरूले अहम भूमिका खेल्यो। महिलाहरूले सडक ततायो, आन्दोलन गर्यो र शेख हसिना जस्ता तपाईँको त्यो देशको देश छोड्नु पर्यो र भारतको शरण लिनु पर्यो। त्यसै गरी इतिहासमा झाँसीको रानीले एउटा महिला भएर महिलाप्रति भएको शोषण, महिलाप्रति भएको दमनको विरुद्धमा उहाँले साहसको साथ सङ्घर्ष गर्नुभयो र झाँसीको रानीले एउटा महिला अभिनेत्रीको कारणले सङ्घर्षको द्वारा आज त्यो देश भारतमा सिङ्गो महिलाले अधिकार प्राप्त गर्नुभयो। त्यसै गरी आज उत्पीडित समुदायको नेतृत्व गर्ने महिला थियो, जो आज भारत देशकै थियो, मायावती राम, एउटा चमार मोचीको छोरी भएर भारत देशको चाहिँ त्यो प्रान्तको मन्त्री भएर उसले आफ्नो जीवनकालदेखि शासन व्यवस्था चलाउँदै आएका छन्। तसर्थ नेपालमा आज 3.5 करोडको जनसङ्ख्यामा रहेका नेपाली जनता, जसमध्ये तपाईँको करिब 1.75 करोड महिलाहरूको जनसङ्ख्या छ। आज महिलाहरू आर्थिक रूपबाट, सामाजिक रूपबाट, राजनीतिक रूपबाट, सांस्कृतिक रूपबाट, भाषिक रूपबाट हामी पछाडि परेका छौँ। त्यसैले अब महिलाहरूले असल नेतृत्वको विकास गर्नुपर्छ। हामीले आफ्नो जननी भावी सन्ततिहरूको निम्ति, आफ्नो बालबच्चाहरूको भाग्य र भविष्यको निम्ति हामीले सुशासनको मार्ग र एउटा सत्यको विचारमा अगाडि बढ्नुपर्छ र जहाँ हरेक ठाउँमा, हरेक स्थानमा महिलाहरूले महिलाप्रति भएको अन्यायको विरुद्धमा हामीले स्टेप लिनुपर्छ, लड्नुपर्छ। यहाँहरूसँग म यही कुराहरूको प्रतिबद्धता राख्न चाहन्छु। र साथसाथै अब विशेष गरी हाम्रो दलित समुदायहरू आज।